सूचना प्रस्तुतिका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वको लागि पनि। नमस्कार, प्राइम स्टोरीमा स्वागत छ। म पंकज अधिकारी। दर्शकवृन्द, जति जति जेठ 14 नजिकिँदैछ त्यति त्यति संविधान सभाको भविष्यका बारेमा चासो र चिन्ता बढ्न थालेको छ। सर्वोच्च अदालतले समेत अन्तिम पटकका लागि भन्दै संविधान सभाको आयु जेठ 14 सम्म तोकिदिएकाले यो चासोको विषय बनेको छ। त्यसैले राजनैतिक सरगर्मी बढ्दै जान थालेको छ। राष्ट्रपति, प्रधानमन्त्री, सभामुख, संवैधानिक समितिका पदाधिकारी र दलका नेताहरूको दौडधुप र भेटघाट बाक्लिँदै गएका छन्। भन्नलाई सबै दल र नेताहरूले जेठ 14 मै संविधान जारी गर्ने प्रतिबद्धता जनाउँदै आएका छन्। तर त्यो कति सम्भव हुन्छ परिस्थितिले देखाउला। अझै पनि संघीयता, शासकीय स्वरूप र निर्वाचन प्रणाली अनि समायोजन हुने लडाकुको दर्जा जस्ता गम्भीर मुद्दाहरू मिल्न बाँकी नै छन्। त्यसैले बहुप्रतीक्षित जेठ 14 चरम निराशायुक्त बन्छ कि भन्ने आशंका बढ्न थालेको छ। अब दलहरूका बीचमा मिल्न बाँकी कुराहरू के छन्, ती मुद्दा सल्टाउन दलहरू सक्षम बन्लान् त नेताहरू के भन्छन्, यो हेर्नुहोस्।
मिति 2069 साल जेठ 14 गते नेपाली नागरिकहरूले सर्वाधिक प्रतीक्षा गरेको एउटा महत्त्वपूर्ण दिन, जसले संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको नयाँ संविधान दिने र दिगो शान्ति समेत स्थापना हुने अपेक्षा गरिएको छ। पटक पटक संविधान सभाको म्याद थप गरिएको भए तापनि दलहरूका बीचमा अविश्वास र असहमति जारी रहँदा संविधान निर्माण अलपत्रमा परेको छ। शान्ति प्रक्रियाको सबैभन्दा महत्त्वपूर्ण मानिएको सेना समायोजन प्रक्रिया अघि बढ्न सकेको छैन। यी यावत कारणहरूले गर्दा आगामी जेठ 14 को प्रतीक्षा अझ बढी निराशाजनक भइरहेको छ। राजनीतिक दलहरूका बीचमा यथेष्ट सहमति कायम हुन नसकेका कारण शान्ति प्रक्रिया र संविधान लेखन प्रक्रिया अघि बढ्न नसकेको मात्रै होइन, जेठ 14 पछिको संवैधानिक संकट समेत चासोको विषय बनेको छ। दलहरूका बीचमा शान्ति प्रक्रियाका सन्दर्भमा माओवादी लडाकुलाई समायोजनपछि नेपाली सेनामा कुन दर्जा दिने भन्ने विषयमा असहमति बढिरहेको छ। एकीकृत नेकपा माओवादीले माओवादी लडाकुलाई समायोजन गरिने महानिर्देशनालयको सचिवालयमा लडाकुको प्रतिनिधित्व हुनै पर्ने अडान राखिरहेको छ, जसलाई नेपाली कांग्रेस र नेकपा एमाले लगायतका दलहरूले स्वीकार गरेका छैनन्। माओवादी नेताहरू समायोजनपछि बन्ने महानिर्देशनालयमा आफ्नो प्रतिनिधित्व हुनुपर्ने कुरालाई बटम लाइन भनिरहेका छन् भने कांग्रेसले माओवादी शर्तलाई स्वीकार गर्न नसकिने बताउँदै आइरहेको छ। दलहरूका बीचमा लडाकु समायोजनका सन्दर्भमा मात्रै होइन, संविधान लेखनका महत्त्वपूर्ण विषयहरूमा समेत असहमति रहेको पाइन्छ। दलहरूका बीचमा अहिले पनि राज्यको शासकीय स्वरूप, निर्वाचन प्रणाली, न्यायालय, संघीयताको आधार लगायतका विषयहरूमा सहमति हुन सकेको छैन। एकीकृत नेकपा माओवादी संविधान निर्माणका सवालमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको पक्षमा उभिएको छ। उसले समानुपातिक निर्वाचन प्रणाली हुनुपर्ने अडान राखेको छ। यद्यपि दलहरूका बीचमा मिश्रित निर्वाचन प्रणाली राख्नेमा सहमति भइसकेको छ। अर्कोतिर माओवादी जातीय आधारमा संघीय राज्य निर्माण गर्नुपर्ने पक्षमा छ। उसले बहुलवादलाई संविधानमा उल्लेख गर्न अस्वीकार गरेको छ। यिनै विवादित विषयहरूमध्ये नेपाली कांग्रेस शासकीय स्वरूपका सन्दर्भमा संसदीय व्यवस्थालाई नै सुधार गरेर लागू गर्नुपर्ने पक्षमा छ भने मिश्रित निर्वाचन प्रणालीका पक्षमा कांग्रेस उभिएको छ। उसले जातीय आधारमा गरिने संघीयता आफूलाई अमान्य हुने बताउँदै आएको छ भने संविधानमा बहुलवाद उल्लेख गर्नुपर्ने विषयलाई प्रमुख शर्त मानेको छ। प्रमुख शीर्ष दुई दल माओवादी र कांग्रेसका बीचमा नयाँ संविधानका विषयलाई लिएर असहमति बढेको देखिन्छ। यद्यपि संविधान सभाभित्रका सबैजसो दलहरू संविधानका अन्तर्वस्तुलाई लिएर विवादित नै छन्। यी विषयहरूमा सहमति जुटाउन शीर्ष नेताहरूका बीचमा पटक पटक छलफल नभएको पनि होइन, तर सहमतिमा पुग्नबाट दलहरू सधैँ चुकिरहेका छन्। आ आफ्नो अडानबाट कति पनि हलचल गर्न नचाहेका दलहरूका बीचमा तत्काल सहमति हुने सम्भावना समेत क्षीण बन्दै गइरहेको छ। अझ शीर्ष दलका नेताहरूले नै जेठ 14 मा संविधान बन्न नसक्ने अभिव्यक्ति दिइरहनु आफैमा दुःखको विषय बनेको छ।
60 वर्षदेखिको जनताको चाहना र 2062-63 को आन्दोलनबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्ने स्वर्णिम तर अन्तिम अवसर जेठ 14 नै हो। तर दल र नेताहरू आपसी स्वार्थ अनि गुटबन्दीमा अल्झिएकाले निर्धारित समयमा नयाँ संविधान आउँछ भन्ने स्पष्ट हुन सकेको छैन। यसअघि अनेक बहानामा संविधान सभाको म्याद थपेर 4 वर्षको अवधि त्यसै गुजार्दै आएकोले पनि आशंका उब्जाएको हो। खासमा शान्ति प्रक्रिया र संविधान लेखनका बाधक तत्त्वहरू के हुन्, त्यही प्रसंगका साथ हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द, तपाई प्राइम स्टोरीमा हुनुहुन्छ। नेपाली कंग्रेस, नेकपा एमाले जस्ता संसदवादी दल र सशस्त्र युद्धरत माओवादी बीचको सहमति र एकताबाट नै जनआन्दोलन 2 सफल भएको थियो। त्यही एकताकै बलमा 240 वर्षदेखि जरा गाडेर बसेको राजतन्त्र समाप्त भयो र नेपाल संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य बन्यो। तर दल र नेताहरूको अहिले मन र विचार दुवै फाटेकोले एकता खलबलिएको छ। एउटै पार्टीभित्र समेत अनेक गुट र उपगुट छन्। पार्टी नेतृत्वले गरेको निर्णय लत्याउने र विरोध गर्ने प्रवृत्ति बढ्दै गएको छ। एकीकृत नेकपा माओवादी, नेपाली कांग्रेस, नेकपा एमाले र मधेसी मोर्चामा सम्मिलित दलहरू बीचको आन्तरिक घर झगडा र त्यसले शान्ति प्रक्रिया र संविधान लेखनमा पारेको प्रभाव कस्तो छ?
नेपालमा 2062-63 को आन्दोलन तत्कालीन सात दल र विद्रोही माओवादीको सामूहिक प्रयासमा सफल भयो। दलहरूले त्यतिबेला राजतन्त्र विरुद्धको आन्दोलनमा एकताको अद्भुत नमुना प्रस्तुत गरेका थिए। दलहरूको एकताबाट हौसिएका लाखौं जनता सडकमा ओर्लिए र देशबाट राजतन्त्र सदाका लागि अन्त्य भयो। राजतन्त्रको विदाईसँगै मुलुक गणतन्त्रमा प्रवेश गर्यो र तत्कालीन प्रतिनिधि सभाले लोकतान्त्रिक गणतन्त्र घोषणा गर्यो। मुलुक नयाँ व्यवस्थामा गए पनि दलहरूमा रहेको पुरानो मनोवृत्ति भने नयाँ हुन सकेन। उनीहरू बीचको एकता पानीको फोका जस्तै धेरै दिनसम्म टिक्न सकेन। आन्दोलन सफल भएसँगै आम जनताले दलहरूमा आन्दोलन ताकाको जस्तै एकता हेर्न चाहेका थिए। तर आन्दोलन सफल भएसँगै दलहरू बीच सुरु भएको मतभेदले जनताको आकांक्षा पूरा गर्न सकेन। दलहरू बीच मात्रै होइन, दलहरू भित्रै पनि फुटहरू सुरु भयो। नेपाल जनताको 6 दशक अघिदेखिको चाहना संविधान सभाको निर्वाचन त भयो नै, तर सो मार्फत संस्थागत हुनुपर्ने आन्दोलनका उपलब्धिहरू भने दलहरू बीचको बेमेलका कारण संस्थागत हुन सकेको छैन। संविधान सभाको निर्वाचनपछि विद्रोहबाट शान्ति प्रक्रियामा प्रवेश गरेको तत्कालीन माओवादी सबैभन्दा ठूलो दल बन्यो। त्यस्तै नेपाली कांग्रेस दोस्रो र नेकपा एमाले तेस्रो दल बन्यो। संविधान सभामा 25 दलको प्रतिनिधिको उपस्थिति थियो। संविधान सभामा रहेका दलहरू पनि फुट्दै जाँदा हाल 33वटा दलहरू संविधान सभाभित्रै बनिसकेका छन्। युद्धकालमा फलामे अनुशासनमा रहेको भनिएको माओवादीले खुला राजनीतिमा आएसँगै त्यो अनुशासनलाई कायम राख्न सकेन, जसको परिणाम पार्टी एउटै भए पनि 3 भागमा नराम्ररी चिरा पर्न पुगेको छ। अध्यक्ष पुष्पकमल दाहाल, उपाध्यक्ष दुवै मोहन वैद्य र बाबुराम भट्टराईको आफ्नै खेमा सक्रिय छन्। गुटभित्र उपगुटहरू पनि प्रष्टै देखिन्छ माओवादीमा। अध्यक्ष प्रचण्ड र भट्टराई पक्षधर जारी प्रक्रियाबाटै शान्ति प्रक्रिया टुङ्ग्याउने र लोकतान्त्रिक संविधान जारी गर्ने पक्षमा छन् भने वैद्य पक्षधर आफ्नै पार्टीको संस्थापनको निर्णयलाई लोपा खुवाइरहेको छ। पार्टी विसर्जनको बाटोमा अघि बढेको दक्षिणपन्थी संशोधनवादको दिशामा अध्यक्षले पार्टीलाई आत्मसमर्पण गराउन खोजेको उनीहरूको आरोप छ। उनीहरू भित्रको विवाद यो तहसम्म पुगिसकेको छ कि पार्टी विभाजनको औपचारिक घोषणा हुन मात्रै बाँकी रहेको अभिव्यक्ति शीर्ष नेताहरूबाटै खुला रूपमा आइ नै रहेको छ। लडाकुहरूको समायोजनको प्रक्रियामा पनि वैद्य पक्षले गम्भीर असहमति राख्दै आएको देखिन्छ। उता संस्थापन पक्ष वैद्य पक्षधरहरूलाई जड सूत्रवादी कागजी क्रान्तिका गफ गर्ने उपमा दिइरहेको छ। संस्थापन पक्षले विद्रोहको बाटोले कहीँ नपुर्याउने निष्कर्ष निकालिरहँदा वैद्य पक्षधर विद्रोहको विकल्प नभएको भन्दै पुनः विद्रोहको धम्की दोहोर्याइरहेको छ। पार्टीभित्रको वैचारिक मतभेद मनभेदमा रूपान्तरण भएको छ। एकले अर्काको धज्जी उडाउनमै व्यस्त छन् उनीहरू। देशकै सबैभन्दा ठूलो दलभित्रको आन्तरिक विवाद जारी शान्ति प्रक्रिया र संविधान निर्माण कार्य अन्यलमा परेको छ। त्यस्तै दोस्रो दल नेपाली कांग्रेस भित्र पनि विवादको आगो दन्किरहेकै छ। पार्टी विभाजनको तुस अझै भुल्न सकेका छैनन् सभापति सुशील कोइराला र वरिष्ठ नेता शेरबहादुर देउवाले। उनीहरू बीच विचारको मतभेद भन्दा पनि जुङ्गाको लडाईँ तीव्र बनेको छ, जसको प्रभाव भ्राती संस्थाहरूको विस्तारमा मात्र होइन, शान्ति प्रक्रिया र संविधान निर्माणमा समेत परेको छ। आन्तरिक विवादले गर्दा कांग्रेसले शान्ति प्रक्रिया र संविधान निर्माणमा खेल्नुपर्ने भूमिका खेल्न सकिरहेको छैन। 12औं महाधिवेशन एकताको महाधिवेशन भनिए पनि कांग्रेस प्रष्ट दुई चिरामा विभाजित बनेको छ। देउबा र कोइराला बीचको विवादको छायामा शान्ति प्रक्रिया र संविधान निर्माणको एजेन्डा अलपत्र परेको छ। अर्को दल एमाले भित्र पनि आन्तरिक गुटबन्दी हुर्कदो छ। अध्यक्ष झलनाथ खनाल, केपी ओली, माधव नेपाल, वामदेव गौतम पार्टीको भन्दा पनि गुटको नेता मात्र हुन् कि भनेर एमाले कार्यकर्ताहरू नै नेताहरूप्रति आक्रोश पोखिरहेका छन्। समय अनुसार गुटको आकार र साँठगाँठ फेरिए पनि स्थायी तीनवटा गुट प्रष्ट छ, जसले गर्दा शान्ति प्रक्रिया र संविधान निर्माणमा एमालेको भूमिका कमजोर बनेको छ। उता चौथो शक्तिका रूपमा उदाएका मधेसी दलहरू पार्टी भन्दा पनि स्वार्थी समूहका रूपमा आफ्नो परिचय बनाइरहेका छन्। सत्तामा जानका लागि जे पनि गर्न तयार हुने मधेसी दलहरू सत्तामा जानका लागि जुट्ने र फुट्ने क्रम चलिरहेकै छ। मधेसका मुद्दालाई सत्तामा जाने बार्गेनिङ चिप्स मात्रै बनाइरहेका छन् उनीहरू। शान्ति प्रक्रिया र संविधान निर्माणमा मधेसी मोर्चामा रहेका दलहरू बीचमै तीव्र मतभेद छ। संविधान सभामा उपस्थिति राम्रै भए पनि आफ्नो भूमिका भने देखाउन सकेका छैनन् मधेसी दलहरूले, जसको प्रभाव शान्ति प्रक्रिया र संविधान लेखनमा परिरहेकै छ।
पक्कै पनि प्रमुख दलभित्रको यस्तै आन्तरिक किचलोकै कारण पहिले देखिएको एकता खलबलिएको हो। दलहरूका बीचको आन्तरिक द्वन्द्व अझै यथावत छ, तर त्यसको चर्को रूप संविधान सभाको सबैभन्दा ठूलो दल माओवादीभित्र छ, जसले आउँदै गरेको जेठ 14मा के होला भन्न सकिने अवस्था छैन। त्यही प्रसंगका साथ हामी ब्रेकपछि आउनेछौँ। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द। आउँदै गरेको जेठ 14 लामो संघर्षपछि प्राप्त उपलब्धिलाई संस्थागत गर्ने अन्तिम अवसर हो, किनकि सर्वोच्च अदालतले जेठ 14लाई संविधान सभा जोगाउने अन्तिम अवसर भनेको छ। अब चाहेर पनि पहिले झैं संविधान सभाको म्याद रातारात थप्ने सुविधा दलहरूलाई छैन। त्यसैले ऐतिहासिक अभिभारा पूरा गरी देशलाई शान्ति र समृद्धितर्फ उन्मुख गराउन निर्धारित समयमै संविधान जारी हुनै पर्दछ। प्रमुख दलका शीर्ष नेताहरूले पनि त्यही भनिरहेका छन्, तर पनि दलहरूका बीचमा सहमति गर्नुपर्ने थुप्रै बुँदाहरू छन्। उनीहरू सकेसम्म आफ्नो दलले बोकेको आदर्श सुहाउँदो संविधान जारी गर्ने गलत अभ्यासमा लागेका छन्। यो सवालमा दलका प्रमुख नेताहरू के भन्छन्, यो हेर्नुहोस्।
सर्वोच्च अदालतले अन्तिम पटकका लागि उपलब्ध गराएको जेठ 14 आउन अब पुग नपुग 2 महिना जति मात्रै छ। सर्वोच्च अदालतले आगामी जेठ 14 गतेसम्मका लागि संविधान सभाको आयु तोकिदिएको छ। त्यही कारण पनि दलहरूलाई यो पटक जसरी पनि संविधान जारी गर्नुपर्ने बाध्यता छ। यदि भनी अनुरूप संविधान जारी गर्न नसक्ने हो भने जेठ 14 पछि संविधान सभा विघटन हुने र अहिलेसम्मका उपलब्धि गुम्न सक्ने खतरा रहन्छ। भन्नलाई सबै दलका नेताहरूले जेठ 14मा जसरी पनि संविधान जारी हुने तर्क गर्दै आएका छन्, तर त्यसको विश्वासिलो आधार भने तय हुन सकेको छैन, किनकि फरक फरक पृष्ठभूमि र आस्था बोकेका झण्डै 3 दर्जनको संख्यामा रहेका दलहरूले आफू अनुकूलको संविधान जारी गर्ने स्वार्थ त्याग्न सकेका छैनन्। त्यसैले कंग्रेसका केन्द्रीय सदस्य मनमोहन भट्टराई यदि संविधान सभामा कुनै पनि वाद नहुने हो भने निर्धारित समयमै संविधान जारी हुने विश्वास गर्छन्।
संविधानभित्र वाद चाहिँ नै अटाउँदैन। हेर्नुहोस्, वादमुक्त संविधान बनाउँछु भन्ने सोच जुन दिन उहाँहरूको मस्तिष्कमा आउँछ त्यो दिन संविधान बन्यो। संविधानमा वाद अट्दैन। त्यस कारणले मार्क्सवाद होस्, लेनिनवाद होस्, प्रचण्ड पथ होस्, जेसुकै उहाँहरूले सोच्नु भएको छ, अथवा हामीले पनि, हामी समाजवादको वकालत गर्छौँ, त्यो समाजवादलाई हामीले पनि त्याग्नुपर्छ, मार्क्सवाद या माओवाद उहाँहरूले पनि त्याग्नुपर्छ। अरू कुनै पनि वाद जसले जसले समातेको छ त्यो वाद छोडेर संविधान बनाउनुपर्छ, जसमा नागरिक सर्वोच्च होस्, नागरिक सार्वभौम होस्, नागरिकको स्वतन्त्रता, नागरिकको सर्वोच्चतालाई स्वीकार गर्ने संविधान बनाऊ है हामी सबै मिलेर भन्ने हो भने सबै कुरो त्यो संविधानभित्र अटाउँछ।
वास्तवमा देशको मूल कानून अर्थात् संविधान कुनै पनि वाददेखि मुक्त हुनै पर्छ। त्यसो हुन सकेमा मात्रै सबै वर्ग र तहका नागरिकहरूले त्यसलाई स्वीकार गर्नेछन्, अपनत्वको महसुस गर्नेछन्। नेपाली कंग्रेस सकेसम्म समाजवादी र एकीकृत नेकपा माओवादी जनवादी संविधान जारी गर्ने अभ्यासमा लाग्दा नै शान्ति र संविधानको मेसो सर्न नसकेको विश्लेषण गरिन्छ। तर माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने कुनै पनि वादभन्दा निर्धारित समयभित्र लोकतान्त्रिक संविधान बन्ने प्रतिबद्धता व्यक्त गरिसकेका छन्।
यति बेला कहीँ यो शान्ति प्रक्रिया माओवादीको नेतृत्वमा सजिलै अब टुङ्गिन लाग्यो। संविधानमा पनि लोकतान्त्रिक चाहिँ लोकतान्त्रिकै संविधान बनाउने कुरा हो। अहिले कुनै जनवादी कम्युनिस्ट संविधान त अहिले बन्दैन, त्यो कुरा हामीले बुझेका छौँ। तर सङ्घीय लोकतान्त्रिक भनेर जनताले चाहे जस्तो त्यस्तो संविधान बनाउने कुरा छ।
प्रचण्डले भनेको यही सत्यलाई वर्तमान राजनीतिले स्वीकार मात्रै गरिदिने हो भने समस्या त्यति धेरै जटिल छैन। लोकतान्त्रिक संविधान बनाउने साझा प्रतिबद्धताले संविधान लेखन प्रक्रियालाई सहज बनाउन सक्छ। व्यवहारमा सहमति खोज्न नसके पनि दलका नेताहरूका पछिल्ला अभिव्यक्तिहरूमा भने सहमतिको रटान जारी रहेको छ।
मैले अघि भने सेना समायोजन टुङ्ग्याइन्छ, केही दिनभित्र हामी यो प्रक्रिया अगाडि बढाएर एकाध हप्ताभित्र यसलाई टुङ्ग्याउनेतिर हामी लागेका छौँ। त्यसै गरी संविधानको विषयमा अब जहाँ जहाँ छलफल विवाद छन् त्यसमा सम्झौता गर्ने हो। नेपाली कंग्रेसले के छोड्ने, माओवादीले के छोड्ने, एमाले के छोड्ने भनेर छलफल गर्नुपर्ने अवस्था छ। अब बहस गरेर एकले अर्कालाई कन्भिन्स गर्छु भन्न थाल्यो भने कन्भिन्स हुने स्थिति छैन, अब सम्झौता गर्ने स्थिति हो। यो देशमा शान्ति चाहिएको छ, संविधान चाहिएको छ भने अब हामीले सम्झौता गर्नुको विकल्प छैन। त्यसकारण मैले भनेको छु कि अब सम्झौता गर्ने उद्देश्यको साथ गिभ एन्ड टेक गरौँ, केले को कोले छोड्ने हो र अनि संविधान बनाउने हो। किनभने मूलभूत कुरामा हामी सहमत भइसकेका छौँ। संघीयताको विषयमा, गणतन्त्रको विषयमा, संघीय लोकतान्त्रिक गणतन्त्रको विषयमा हामी विवाद गरिराखेका छैनौँ।
संविधान सभाको म्याद करिब 2 महिना मात्रै बाँकी रहँदा एकातिर राष्ट्रपति डाक्टर रामवरण यादवले दलहरूलाई समयमै संविधान जारी गराउन सचेत गराउनु परेको छ भने सभामुख सुभाष चन्द्र नेम्बाङले समेत शीर्ष नेताहरूको निरन्तर ध्यानाकर्षण गराउनु परेको छ। मुख्य दलहरूले आफ्ना सभासदहरूलाई अनावश्यक भ्रमण नगर्न व्हिप जारी गरिसकेका छन्, तर त्यसको कार्यान्वयन भने हुन सकेको छैन, जसप्रति सभामुख सुभाष नेम्बाङले चासो राख्दै आएका छन्। खासमा दलहरू शान्ति पहिला कि संविधान पहिला भन्ने लामो विवादमा फस्दै आएकाले नै यस्तो समस्या उत्पन्न भएको हो। नेपाली कंग्रेसले माओवादी शिविर र बन्दुकको व्यवस्थापन नहुँदासम्म संविधान जारी नहुने अडान राख्दै आएको छ। माओवादीले बन्दुकको छायामा जनवादी संविधान जारी गर्न खोजेको कंग्रेस र एमाले जस्ता दलहरूको आरोप रहेको छ। तर माओवादीलाई भने त्यसमा आशंका देखिन्छ, कतै सेना र बन्दुक बुझाएपछि आफू शक्तिहीन भई संसदवादी दलहरूको छायामा परिन्छ कि भन्ने त्रास माओवादीमा रहेको छ, जसलाई माओवादीले यथास्थितिवादीको संज्ञा दिँदै आएको पनि छ। यस्तै उग्र वामपन्थी र यथास्थितिवादीको आरोप प्रत्यारोपमा शान्ति र संविधान अन्यलमा पर्दै आएको छ। पछिल्लो समय सबैभन्दा पेचिलो बनेको संघीयताको विषयमा पनि दलहरूको धारणा समान बन्न सकेको छैन।
अब हामीले छलफल धेरै गरिसक्यौँ। हुन त यहाँ कुरा आयो जनताको तहमा जति हुनुपर्ने छलफल भएन, यो पनि आंशिक रूपमा सत्य हो। तर सामान्य रूपमा फेरि हामी जुन संघीयतातिर जाँदैछौँ अथवा हामी संविधान निर्माणतिर जाँदैछौँ, शान्ति प्रक्रिया टुङ्ग्याउनेतिर जाँदैछौँ, यो अवस्थामा नेतृत्व तहमा पर्याप्त छलफल भयो। त्यसकारण मैले विवाद समाधान उपसमितिमा पनि संवैधानिक समितिमा पनि अबको समयलाई सम्झौताको समय भनेको छु। अब छलफल गरेर तर्क माथि पार्न खोज्नुभन्दा यो प्रक्रिया टुङ्ग्याउनुपर्छ हामीले।
उल्लेखित कुराहरूलाई सल्टाउन सक्ने हो भने मात्रै जेठ 14मा संविधान जारी हुन सक्छ। त्यसका लागि आपसी सहमति, सहकार्य र एकताका साथ दलहरू अगाडि बढ्नै पर्छ।
देशको संविधान अर्थात् मूल कानून कुनै पनि वादबाट मुक्त हुन जरुरी छ। त्यसो हुन सकेमा मात्रै सबै तह र तबकाका नागरिकहरूले त्यसमा आफ्नो प्रतिनिधित्व भएको महसुस गर्न पाउनेछन्, सबैले स्वीकार गर्नेछन्। माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि कुनै वादभन्दा पनि लोकतान्त्रिक संविधान नै बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। तर उनकै दलभित्रको असन्तुष्ट वैद्य पक्षले भने जनवादी संविधान निर्माण हुनुपर्ने भन्दै आन्दोलन थालेको छ। त्यसैले प्रचण्डले भनेका कुरा व्यवहारमा देखाउने हो भने सबैभन्दा पहिले आफ्नै दलभित्रको झगडा सल्टाउनु पर्दछ, किनकि दलहरूभित्रको आन्तरिक झगडा र आपसमा फाटेको मन नसिलाउँदासम्म जेठ 14मा संविधान आउन मुस्किल छ। यदि आइहाले पनि अर्को पक्षले त्यसलाई जलाउने खतरा बढ्न सक्छ। त्यसैले शीर्ष नेताहरू आपसी स्वार्थ र मनमुटाव त्यागेर पहिलेको जस्तै एकता र सहमति कायम गर्न जरुरी छ, किनकि दलहरू बीचको एकताकै कारण राणा पञ्चायत र राजतन्त्र समाप्त भएको थियो। दलहरू मिलेमा जेठ 14मा संविधान जारी गर्न कुनै समस्या हुने छैन। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा समर्पित रहिरहनेछौँ। प्राइम स्टोरी सम्बन्धी कुनै प्रतिक्रिया भए primestory@himalayatv.com मा इमेल मार्फत पनि पठाउन सक्नुहुनेछ। प्राइम स्टोरीबाट बिदा हुन्छौँ। नमस्ते।
Brought to you by
Guest Bank, power to succeed.
मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण।
ग्लुकोज होइन, डाबर ग्लुकोज टी, नेपालमा सर्वाधिक बिक्री हुने glucose.
LG Optimus One. Life's good when you have the power to know it all.